शोक सन्तप्त परिवारहरूप्रति गर्नुभएको यो गहिरो समवेदना हामी प्रकट गर्न चाहन्छौँ।
र म भाइहरूको श्रद्धाञ्जली र।
यहाँ जिल्ला, केन्द्र, प्रदेश स्तरका विभिन्न व्यक्तित्वका लागि हामी जिल्ला कार्य समिति सम्पूर्णलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। अहिले तिनैजना यहाँ आइपुगेको भाइहरूको पार्थिव शरीरमा मकवानपुर जिल्ला फुटबल सङ्घका अध्यक्ष टिका लामा, उपाध्यक्ष अरुण बल लामा, त्यसै गरी युवराज लामा, अजय मानन्धर लगायत जिल्ला कार्य समिति, प्रदेश फुटबल सङ्घ, त्यसै गरी बागमती प्रदेश खेलकुद विकास समिति, जिल्ला खेलकुद विकास समिति मकवानपुरका विशिष्ट व्यक्तित्वहरू लगायतले अखिल नेपाल फुटबल सङ्घ एन्फाको झन्डा तिनैजना भाइहरूको पार्थिव शरीरमा झन्डा उडाएर सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। र त्योभन्दा अगाडि हामी केही बेर मौन धारणको कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु र त्यसपछि सम्पूर्ण उपस्थित महानुभावहरूलाई श्रद्धाञ्जलीको लागि यहाँ पालै पालो अर्पण गरिदिनु हुन अगाडि आउनुको लागि हार्दिक अनुरोध गर्छु। र यहाँ श्रद्धाञ्जली अर्पण गरिसक्नु भइसकेपछि यहाँ निकै भिडभाड छ, अगाडि बढिदिनु होला।
राष्ट्रको लागि राष्ट्रलाई चिनाउनुपर्छ भनेर खेलमा खेल क्षेत्रलाई अगाडि बढाउने निधोका साथ जानुभएका हाम्रा बिकल भाइ आज तपाईँ हामी माझ हुनुहुन्न। त्यो प्रकृति विपदले गर्दाखेरि जुन घटना घट्न पुगेको छ त्यो घटनाप्रति सिङ्गो निजगढवासी आज स्तब्ध बन्न परेको छ।
म मान्छे ल आउनु
फुलमालाले श्रद्धाञ्जली गरिदिनु होला।
सक्नु ए
श्रद्धाञ्जलीमा सहभागी भएर लाइनमा आएर सबैलाई श्रद्धाञ्जलीमा सहभागी हुन सहजीकरण गरिदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
जा आउनु आउनु, भिड नगर। आइ अलिकति
बुढाबुढी या अन्य विशेष गरी वृद्ध वृद्धा अपाङ्ग अनार्य व्यक्तित्वहरूलाई सहजीकरणमा सहयोग गरिदिनु हुन म नमस्कार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु।
बिस्तारै आउनु, समाज लिएर भाइ आउनु आउनु, यता आऊ तिमी यता आउनु।
त्यसै गरी जिल्ला खेलकुद विकास समितिका कार्यालय प्रमुख आदरणीय हेमलाल श्रेष्ठज्यूलाई पनि श्रद्धाञ्जलीमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए हुन्छ हुन्छ हुन्छ। ए बुढाबुढी मान्छे त्यहाँ हाल्नु सक्दैन, के गर्नु, जाने होइन, ओर्लिनु सकेन अरे, जाने। बुढाबुढी मान्छेलाई कसरी भन्ने? भाइ तिमी यता आऊ, भयो गयो गऱ्यो भने यता आऊ, यता आऊ, यता।
हेरे होइन, ल जाऊ एकछिन हेर ल, अब खाली भएको बेला हेर अनि निस्किहाल।
त्यो भाइ फोटो खिच्ने रे के, एउटा फोटो उतै खिची खिच्यो भाइ।
एकैछिन पख पख
यतिखेर
होइन, फोटो चाहिएर कि त्यही भएर फोटो खिच्दै आयो कि।
जर्सी अर्पण गर्दै हुनुहुन्छ। एनएससीका जर्सी पुऱ्याउँदै हुनुहुन्छ।
अब यहाँ माथिबाट हल्का हुन्छ।
अब
आमा आउनु
उहाँलाई त्यो फटाफट पठाइदिनु न उहाँहरूलाई चाहिँ उता।
सुन्नु है, त्यत्तिकै पाइँदैन। यो बच्चा पढाउने हेडमास्टर मेरो गाउँको, मेरो गाउँले है। यो बच्चा मर्ने त्यो हेडमास्टर नमर्ने कारण के? एउटा कुरो। दोस्रो कुरो, हेडमास्टरले डोर्याएर लिएर गएको भए मेरो बच्चा मर्दैन थियो। कहाँ हुन्छ? कहिले गर्ने? कहिले गर्ने? कहिले हुन्छ? होइन होइन, अहिले एउटा कुरा म भन्दैछु, मैले भन्न नपाउने तपाईँको मात्र हो, मेरो पनि हो नि।
पछि भनेर भनौँ न, पछि फेरि बसेर त्यो विषयमा तपाईँको कुरो ठिक छ, तपाईँको कुरो जायज छ, पछि बसेर सल्लाह गरौँला।
होइन, मैले
सबैलाई लागेको छ त्यो कुरो
अनि मलाई दुःख लागेको कुरो भन्न नपाउने।
पछि बसेर सल्लाह गरौँ न।
र
एकछिन सम्पूर्ण सहभागी ज्यूहरू कोही बाँकी हुनुहुन्छ भने श्रद्धाञ्जलीमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन
अलिकति पछाडि आउनु त। तपाईँ पनि के उता जानु कि लाइनमा गर्नु?
अब म सम्पूर्ण सहभागी ज्यूहरूलाई म हार्दिक यहाँ एकछिन अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र यस दुःखद घडीमा
छोरो पनि हो नि त, मेरो छोरो 5जना थियो कि, 5जना मेरो 5जना धन्न बाँचेछ मेरो पनि छोरो।
छजना होइन, पाँचजना।
के अब यो मऱ्यो भने मैले जाँदाखेरि 5वटा खानेकुरा लान्थेँ कि, चाउचाउ लगाएर पनि 5वटा सँगै मेरो छोरो पनि हो नि।
सँगै गएर उहाँको छोरा चाहिँ बसेछ कि भित्र, भाग्यले साथ दियो।
अब यस दुःखद घडीमा हामी सिङ्गो निजगढवासी अहिले स्तब्ध बनेको छ। त्यसकारण म यस दुःखद अवसरमा सम्पूर्णलाई धैर्य धारण गर्न सन्देशमूलक सन्देश तपाईँ हामी सबैले पुर्याउनु पर्नेछ। त्यसै गरी सुरक्षा निकायका साथीहरूलाई म श्रद्धाञ्जलीमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दै आफ्ना केही भनाइहरू राखिदिनु हुन म निजगढ नगरपालिकाका नगर प्रमुख आदरणीय सुभाष पुरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकछिन धैर्य गरिदिनु हुन सम्पूर्णलाई पनि अनुरोध गर्दछु।
एकछिन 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 सर, एकछिन छिटो, मेरो छोरो छ,
नेपाल फुटबल सङ्घ
छिटो छिटो, ल भाइलाई उ गर छिटो।
तपाईँको छोरी हो त है?
ल जा।
मकवानपुरको सुरेलीमा वत्सला देवी
उहाँहरूलाई चाहिँ बाटो दिनु न।
एकेडेमीमा जुनियर फुटबल प्रशिक्षार्थीको रूपमा अध्ययनरत भाइ जयन्त निजगढ 8 निवासी जयन्त रेग्मी र कमला रेग्मीका सुपुत्र बिकल रेग्मीको यसै महिनाको 12 गते असामयिक निधन भएको छ। यो निधनले सम्पूर्ण नगरवासी स्तब्ध भएका छौँ। सँगसँगै यो विपदमा देशले धेरै होनहार खेलाडी लगायत ठुलो विपद बेहोरेको छ र यो शोकको घडीमा स्वर्गीय बिकल रेग्मीप्रति निजगढ नगरपालिकाको तर्फबाट, सम्पूर्ण नगरवासीको तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु र सँगसँगै यस दुःखद घडीमा, शोकको घडीमा जो उहाँको बुवा आमा लगायतका परिवार एवं आफन्तजनहरू हुनुहुन्छ, उहाँहरूलाई शोकको घडीमा धैर्य धारण गर्ने, संयमता अपनाउने प्रेरणा मिलोस् भन्ने उहाँहरूप्रति संवेदना व्यक्त गर्दछु। र यो शोकले वास्तवमा निजगढले एउटा होनहार जुनियर खेलाडी गुमाएका छौँ। सिङ्गो देशले यो विपत्तिमा खेलाडी लगायतका धेरै होनहार नेपाली नागरिक गुमाएका छौँ। यस घडीमा सबैलाई धैर्यता र संयमताको खाँचो पर्ने भएको हुनाले गर्दाखेरि हामी सबैलाई धैर्यता र संयमता राखिदिनको लागि पनि हार्दिक अपिल गर्दछु। र सँगसँगै बिकल भाइ जो निजगढको एउटा जुनियर खेलाडीमा एउटा प्रतिभा हुनुहुन्थ्यो, उहाँ एन्फाको छनौटमा परी विगत 6 महिनादेखि प्रशिक्षार्थी विद्यार्थीको रूपमा अध्ययन पनि गर्ने र फुटबलको प्रशिक्षणको रूपमा प्रशिक्षण लिइरहनु भएको थियो। यो विपदमा उहाँले जुन खेललाई अगाडि बढाउने जुन सङ्कल्प राख्नु भएको थियो, खेल मार्फतै निजगढलाई चिनाउने, देशलाई चिनाउने जुन सङ्कल्प राख्नु भएको थियो, उहाँको सङ्कल्पलाई अगाडि बढाउनको लागि निजगढ नगरपालिकाले आगामी दिनमा प्रत्येक वर्ष बिकल स्मृति कपको रूपमा, बिकल स्मृति जुनियर कपको रूपमा खेललाई अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। र सँगसँगै हामीले यो राष्ट्रिय विपदको सँगसँगै निजगढ, सिङ्गो निजगढ शोकमा डुबेको कारणले गर्दाखेरि निजगढ नगरपालिका लगायत वडा कार्यालयहरूले यो दसैँ तिहार छठ लगायतको विषयमा नियमित रूपमा गर्दै आएको शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रमहरू सम्पूर्ण रूपले स्थगित गरेको यो शोकमा साथ दिनको लागि यो स्थगित गरिएको पनि घोषणा गर्न चाहन्छु। र सँगसँगै यो घटना जसरी घट्न पुग्यो, त्यो ठाउँ विद्यार्थीहरूलाई राखेर फुटबल प्रशिक्षण दिनको लागि कति योग्य थियो थिएन भन्ने विषयहरू पनि उठेको हुनाले गर्दाखेरि नेपाल सरकारले यो दुर्घटना हुनको लागि यदि कहीँ कतैबाट कमी कमजोरी भएको छ भने त्यसको पनि उचित छानबिन गरेर आगामी दिनमा यस्ता विद्यार्थी भाइ बहिनीहरूले यो खालको जोखिम उठाउन नपरोस् भन्ने पनि म माग गर्दछु। र सँगसँगै निजगढ नगरपालिकाले विशेष गरी भाइ बिकलको यो विपदमा भएको स्वर्गारोहणको सम्मानमा, उहाँको सम्झनामा जुन अन्तिम विदाईको लागि आज श्रद्धाञ्जली कार्यक्रम राखियो, यो श्रद्धाञ्जली कार्यक्रममा सहभागी हुनुहुने नेपाल सरकारका पूर्व खेलकुद मन्त्री पुरुषोत्तम पौडेल, पूर्व मन्त्री ज्वाला शाह, संविधान सभा सदस्य बलवीर प्रसाद चौधरी, प्रदेश माननीय मिना लामा, पूर्व नगर प्रमुख सुरेश खनाल लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण एन्फाका जिल्लादेखि लिएर केन्द्रसम्मका प्रदेशसम्मका सम्पूर्ण व्यक्तित्वज्यूहरू, समाजसेवी सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, खेलप्रेमी साथीहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी मित्रहरू सबैलाई यो अन्तिम विदाई कार्यक्रममा सहभागी भएर यो कार्यक्रम सफल पार्नको लागि आफ्नो ठाउँबाट योगदान गर्नुभएकोमा उहाँहरू सबैलाई निजगढ नगरपालिकाको तर्फबाट, नगरवासीको तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। सँगसँगै भाइको पार्थिव शरीरलाई काठमाडौँदेखि लिएर समन्वय गरेर निजगढसम्म ल्याउनको लागि सहजीकरण गर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि निजगढ नगरपालिका र सम्पूर्ण नगरवासीको तर्फबाट उहाँहरूलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो अन्तिम विदाईमा सहभागी हुने सबैलाई धन्यवाद व्यक्त गर्दै अब हामी यो पार्थिव शरीरलाई अन्त्येष्टिको लागि निजगढ 9 स्थित आर्यघाटमा लगेर हामीले अन्त्येष्टि गर्नेछौँ र त्यहाँसम्म सबै शवयात्राको रूपमा गइदिनको लागि हार्दिक अपिल गर्दछु। हस्, धन्यवाद, नमस्कार।